दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म सानु राजापुरी। हामीले निरन्तर रूपमा स्थानीय सरकारको रूपमा रहेको स्थानीय पालिकाहरूले के गरिरहेका छन्, यो 3.5 वर्षको अवधिमा जनप्रतिनिधिहरूले यो मुलुकको विकासको लागि, यो मुलुकको आर्थिक विकासको लागि, यो मुलुकको भौतिक विकासको लागि के गरिरहेका छन्, यी र यस्तै विषयमा हामीले निरन्तर छलफल र बहस गरिरहेका छौँ। आजको संस्करणमा हामीसँग सुदूर पश्चिमाञ्चल प्रदेश बाजुरा, जुन नेपालको विकट जिल्लाहरूमा पर्छ, त्यो जिल्लाभित्र रहेको बडी मालिका नगरपालिकाका नगर प्रमुख हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो यो 3.5 वर्षे कार्यकालमा के गर्नुभयो र आगामी दिनमा उहाँको लक्ष्य के छ, यो विषयमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नगर प्रमुख पदम बडुवाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
मेयर साहब, यहाँ एकदम दुर्गम जिल्लाको नगरपालिकाको नगर प्रमुख, यो 3.5 वर्षलाई फर्केर हेर्दा आफूलाई कहाँनिर पाउनुहुन्छ?
नगरपालिकाले गर्नुपर्ने काम गरेको छ। म तपाईँलाई सुरु गरौँ। संविधान, नेपालको संविधान 2072 पछि 74 सालमा निर्वाचन भयो र हामी पहिलोपटक चाहिँ तपाईँको 3 तहको सरकारमा छौँ। अब सङ्घीय सरकार एक ढङ्गले संसदीय व्यवस्थाको प्र्याक्टिस गरिसकेको थियो, प्रदेश सरकार नयाँ थियो र स्थानीय सरकार पनि तपाईँको ऐन कानुन बनाउन नयाँ थियो। त्यसले हामी 2074 साल असार 17 गते मतगणना सम्पन्न भएर 18 गते म चाहिँ कार्यालय छिरेको थिएँ। त्यसपछि त्यहाँ पुग्दा मैले पहिलो सभा गर्नु थियो र मैले दुई तपाईँको महिनासम्म तपाईँको विषयगत विज्ञहरूसँग मात्रै बहस गरियो र आफूले चिने जानेका विकासका साझेदारहरू मैले नेट इन्टरनेट मार्फत काठमाडौँका धेरै विज्ञहरूसँग पनि सल्लाह लियो। लिएपछि हामी के हो भने जुन ढङ्गले जानुपर्ने हो नगरपालिका, त्यो ढङ्गले अगाडि बढेका छौँ। म तपाईँलाई सरस्वती भन्छु, सुरुमा सभा गरियो र हामीसँग चाहिँ विनियोजन ऐन र आर्थिक ऐन बनाउन कुनै ऊ थिएन। सुरुमा त्यो ऐन बनाइयो। त्यसपछिका दिनहरूमा हामीले सुरुमा पार्श्वचित्र तयार गरियो, हामी कहाँ छौँ, हाम्रो हो प्रोफाइल बन्यो, हामी कहाँ छौँ, हाम्रो सडक सञ्जालको अवस्था के छ, हाम्रो तपाईँको के हो भने स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्थामा हामी कहाँ छौँ, मानव सूचाङ्कमा कहाँ छौँ, हाम्रा तपाईँको हाम्रो जम्मा जनसङ्ख्या कति हो, शिक्षित योग्य जनशक्ति कति हो, यसको चाहिँ हामीले खोजी गऱ्यौँ।
नगर प्रोफाइल बनाउनु भयो।
त्यसका आधारमा हामीले पञ्चवर्षीय योजना बनायौँ। पञ्चवर्षीय योजना बनाइसकेपछि हामीले विपद योजना बनायौँ, सडक गुरु योजना बनायौँ। यी सबै कुराहरू तपाईँको राज्यलाई चाहिने किसिमका औजारहरू तयार भइसकेपछि अनि एउटा विकासको गाडी तयार भयो।
त्यो गाडीको ड्राइभर तपाईँ होइन?
हो, त्यो गाडीको ड्राइभर नेतृत्व मैले गरे पनि यसको ड्राइभिङमा यो भित्र तपाईँको पुरै गाडीभित्र धेरै मान्छे छौँ हामी। 50 जनाको सभा छ, 47 जनाको ब्युरोक्रेसी छ, होइन त्यो गाडीभित्र।
यो बडी मालिका नगरपालिका चाहिँ एक हिसाबले हेर्दा, धार्मिक हिसाबले हेर्दा, सांस्कृतिक हिसाबले हेर्दा, पर्यावरणको हिसाबले हेर्दा एउटा धार्मिक सांस्कृतिक धरोहर बोकेको नगरपालिका पनि हो। यसको लागि चाहिँ केही बनाउनु भएन?
हामीले 5 कुरामा अगाडि बढेका छौँ। अहिले हामीले के हो भनेपछि सबै कुराहरू हुन त के हो भन्नुहुन्छ भने म तपाईँलाई एउटै उदाहरण दिउँ। 25वटा विद्यालय छन्। 25वटा विद्यालयमध्ये 8वटा विद्यालयमा मध्ये 2टा विद्यालयमा 12सम्म पढाइ हुन्छ, 6वटा विद्यालयमा 10सम्म पढाइ हुन्छ, 8वटा विद्यालयमा 8सम्म पढाइ हुन्छ, बाँकी विद्यालयमा 5, 2, 3 पनि पढाइ हुन्छ। त्यसका लागि तपाईँको 225वटा कोठा आवश्यक हुन्छ पक्की भवन, जो कि अहिले भूकम्परहित तरिकाले बनाउने हो भने 225 चाहिन्छ। कि मेरो कार्यकालमा 225 सघाउला र सक्दैन, तर म 70वटा कोठा बनाउँछु। त्यहाँ तपाईँको दिगो विकास ल्याउने हो भने तपाईँको 4वटा मेयरले पुरा गर्छ ती सबै विकसित गर्दाखेरि। तर त्यसको दिगो विकास के हुन्छ, 50 वर्ष त्यसपछि के हुन्छ, 20 वर्षमा त्यो विकास गर्यो भने हामी 50औँ वर्ष के हुन्छ, अरू काम त गरौँला नि त। हो, यसरी नै हामीले एउटा योजनाबद्ध बनाएर अगाडि बढ्दाखेरि हामीले तपाईँको 5वटा कुरालाई अगाडि बढायौँ। एउटा कुरा वडासम्म सडक सञ्जाल पुग्नुपर्छ। जब सदरमुकाम तपाईँको के हो भने नेपालको राजधानी काठमाडौँ हो, काठमाडौँको विकास एक ढङ्गले हुन्छ र काठमाडौँबाट जब हामी 77 जिल्लामा पुग्ने उद्देश्य सङ्घीय सरकारले गरेको हुन्छ भने हामी तपाईँको एउटा नगरपालिकाले पहिलो त नगरपालिका बन्नु पर्यो, नगरपालिकाबाट सडक सञ्जालको सुरुवात हुनु पर्यो भन्न हामीले सडक सञ्जालको एउटा प्राथमिकता राख्यौँ।
दोस्रो हामीले के गर्यौँ भनेपछि अब मान्छे त स्वस्थ चाहियो नि त, स्वास्थ्यको विकास गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। तेस्रो, स्वस्थ मान्छे भएर मात्र हुँदैन नि त, शिक्षित पनि हुनुपर्छ है भन्ने तरिकाले शिक्षालाई उजागर गऱ्यौँ।
अहिले तपाईँले शिक्षाको कुरा गरिसकेपछि तपाईँहरूको नगरपालिकाले एउटा नारा नै बनाएको थियो, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा, आफू जहाँ आफ्ना त्यहाँ भनेको सरकारी क्षेत्रमा काम गर्ने विद्यालय चाहिँ प्राइभेट खोज्ने हाम्रो प्रचलन छ। तपाईँहरूले चाहिँ सामुदायिकमै पढ्नुपर्छ भन्ने अभियान ल्याउनु भयो, यो कार्यान्वयन भएको छ कि छैन? राष्ट्रलाई पनि सन्देश हो नि तपाईँहरूले यो त।
होइन, कार्यान्वयन पुरै कार्यान्वयन भएको छैन। मेन कुरो भनेको के हो भने हो यहीँनिर के हो भन्नुहुन्छ भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई खबरदारी गर्ने भनेको चौथो अङ्ग तपाईँको पत्रकारिता हो। यसले तपाईँले आज कुरा उठाउनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। सुरुवात त मैले गर्ने हो नि, जब नारा ल्याएँ त्यो नगरको प्रमुख म हुँ, मैले सुरुवात गर्ने हो। तर मेरो छोरा जडङ्गाको स्कुलमा पढ्छ र छोरा मात्र होइन, मेरो सबै छोराछोरी जडङ्गाको स्कुलमा, मैले जडङ्गाको स्कुल बनाएँ, मैले सरकारी बनाएँ। मेरो एउटै प्रश्न हो कि म तपाईँहरूसँग, मेरो भनाइ के हो भने म मेरो श्रीमती काठमाडौँ डेरा गरेर राख्न मेयर भएको हुँ, म मेरो छोरो तपाईँको सहरमा पढाउन म मेयर भएको हुँ। होइन, त्यहाँ शिक्षा नभएको त्यहाँ तपाईँको भोलि अयब पढाइ, एचसी पढाइ होला, त्यो पढाइका लागि बाहिर जानु पर्ला हामीले। तर जनरल 10 सम्मको क्लास पढ्नका लागि त्यहाँ भएको शिक्षा हुँदाहुँदै पनि बाहिर पढाउनु मेयर भएको हुँ। म सुन्नु न एउटा कुरा, म आफैलाई क्वेसन गर्छु जहिले पनि, मलाई क्वेसन गर्ने मान्छे हो, मेरो पदलाई क्वेसन गर्ने मान्छे हो। अनि म काठमाडौँ सहरमा बस्नका लागि मेयर भए त भएन, म त के हो भने बडीमालिकालाई एउटा सहर बनाउन मेयर भएको हुँ। म बडीमालिकाका सबै विद्यालयहरू तपाईँको गुणस्तरीय बनाउन म मेयर भएको हुँ सकेसम्म हो।
मैले यो शिक्षाको कुरा किन उठा भने सबभन्दा अहिले जब मान्छे शिक्षित हुन्छ त्यसपछि विकासका कुरा, आर्थिक विकासका कुरा, अरू दिगो विकासका कुरा आउँछ। मान्छेलाई शिक्षित बनाउन अहिले निजी र सामुदायिक विद्यालयहरू छ, तपाईँकोमा नि होला। तपाईँले भन्नुभयो मैले यो अभियान ल्याएँ, एउटा राष्ट्रलाई पनि सन्देश हो नि, सामुदायिक विद्यालयहरू खस्केको, अहिले निजी क्षेत्रको 15 देखि 17-20% लगानी छ, निजी क्षेत्रका विद्यालय चाहिँ तामझामका साथ चल्ने, सामुदायिक विद्यालयको स्तर दिन पर दिन खस्किने, तपाईँहरू जस्ता मेयरले उठाउनु चाहिँ के गर्नुभयो भन्ने प्रश्न हो कि?
एकदम तपाईँको के हो भने म तपाईँलाई एउटा कुरा गरौँ, म जहिले पनि तथ्य डाटामा बोल्छु। डाटामा कसरी बोल्छु भन्दा म सुरुमा जब मैले पास चित्र तयार गरेँ, डाटामा के बोल्छु भने मैले डाटा हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने म त जहिले पनि एउटा विद्यालयको अध्यक्ष, 25औँ वर्ष विद्यालयको अध्यक्ष भएको थिएँ, तैपनि जब म नगर प्रमुख भइसकेपछि म डाटाबेसमा अगाडि बढेँ। नगरपालिकामा 1400 जना विद्यार्थी जिल्लाभरिका बोर्डिङमा पढ्दथे, अध्ययनरत थिए। 5744 जना सरकारीमा त्यही बडीमालिका नगरपालिकाका थिए। भनेपछि मैले जिल्लाभरिको एउटा बोर्डिङलाई प्राथमिकता दिने होइन नि त, म त्यहाँको नगर प्रमुख हुँ। त्यसैले के हो भने मैले 25वटा सामुदायिक विद्यालयमा पढ्ने बालबालिकालाई हेरेर 52 जना टिचर राखिएको छ त्यहाँ। त्यसका लागि अख्तियार मुद्दा गएको छ, दुनियाँ भएको छ। तर मलाई केही छैन कि मैले मेरा लागि गरे होइन नि त, त्यहाँका टिचरका लागि हो। किनभने तपाईँको त्यहाँ सरकारी स्कुलमा किन मान्छे पढाउँदैन, बोर्डिङमा पढाउँछ भन्दा बोर्डिङ निजीबाट चल्यो उसले विषयको टिचर राखेको छ। सरकारीमा तपाईँको के हो भने नेपाल सरकारले निःशुल्क शिक्षा भनेर तपाईँको 2047 सालमा सुरुवात गर्यो, अनिवार्य शिक्षा भनेर तपाईँको 2000मा सुरु गर्यो, गुणस्तरीय शिक्षा भनेर 2015बाट सुरुवात गर्यो, 2030सम्म विकसित मुलुकमा पुर्याउन त भन्यो। तर कुरा के हो भन्नुहुन्छ भने निःशुल्क शिक्षा भन्यो, निःशुल्क शिक्षा कसले भन्यो भने त्यो नीति बनाउने को त? हाम्रो मन्त्रालयको सचिवदेखि लिएर तपाईँको तल कर्मचारीसम्म, प्रधानमन्त्रीदेखि लिएर नगर प्रमुखसम्म तपाईँको राज्यको मेयर हुने, राज्यको प्रधानमन्त्री हुने, मन्त्री हुने। तर के हो भने आफ्नो छोरो सरकारीमा नपढाउने, किन नपढाउने भन्दा त्यहाँ विषयको टिचर छैन भन्ने
विडम्बना हेर्नुहोस् त मेयर साहब, हामी जनप्रतिनिधि हुने, हामी सरकारी जागिर खाने, छोराछोरीलाई चाहिँ निजी क्षेत्रमा पढाउने, विडम्बना हेर्नुहोस् न
हो। त्यसको सुरुवात मैले गरेको हो, त्यसको सुरुवात मैले गरेको। मैले अघि तपाईँलाई कुरा उठाएँ, म त्यो नगरपालिकालाई राम्रो बनाउन र अहिले हाम्रो अभियान के हो भने अहिले पनि तपाईँसँग कुरा गरेँ धेरै लामो हुन्छ, बडीमालिका नगरपालिकाको मार्तडीलाई शैक्षिक हबका रूपमा अगाडि बढाउनुपर्छ भनेर अहिले एउटा मालिका उच्च माध्यमिकमा मात्रै हामीले तपाईँको स्वास्थ्य चलाउनु बाँकी छ, प्राविधिक 100 वर्ष पढाइ हुन्छ, वर्ष पढाइ हुन्छ, कृषिको हामी सुरुवात गर्छौँ। त्यहाँ गर्दाखेरि 2000 विद्यार्थी सरकारी स्कुलमा छ अहिले।
मेयर साहब। अब अलिकति यो विषयवस्तुलाई अलिकति छोटो छोटो रूपमा राख्ने जमर्को गर्दैछु मैले। अर्को तपाईँहरूको अब हाम्रो देश त कृषि प्रधान देश हो, अब त्यहाँमाथि यहाँहरू जस्तो दुर्गम क्षेत्रको नगरपालिकामा कृषियोग्य भूमि त धेरै नै छ। यहाँले कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकरण, कृषिको बजारीकरणको लागि चाहिँ के गर्नुभएको छ?
अब यसमा तपाईँलाई म तथ्याङ्कमै अगाडि बढ्छु। जम्मा तपाईँको 276 वर्ग किलोमिटरमा रहेको नगरपालिकामा 5800 हेक्टर तपाईँको खेतीयोग्य जग्गा छ, 5600 तपाईँको खेती गरिरहेको जग्गा छ, 825 हेक्टर तपाईँको 12 महिना चाहिँ सिन्चित हुने जग्गा छ, 350 हेक्टर वर्षाको पानी आएपछि मात्र खेत रोपिने जग्गा छ। 4600, 45 देखि 4600 हेक्टर तपाईँको सुक्खा छ भने हामीले 3 ठाउँबाट कुलाको सुरुवात गरेका छौँ जहाँ सम्भावना छ। सम्भावनै भएन भने हामी त्यो काम गर्न सक्दैनौँ। त्यसैले म होइन, मभन्दा पछिको चौथो मेयरले के गर्छ भने मेरो नगरपालिकामा 4000 हेक्टर जग्गा छ भनेर उसले मात्र बोल्न पाउँछ, म अहिले बोल्न पाउँदैन। त्यसले गर्दाखेरि के हो भने हाम्रो आँकडाले के मात्रै भन्नुहुन्छ भने हाम्रो नगरपालिकाभित्र आज हामी राष्ट्रियताका कुरा गर्छौँ, हामी के हो भने निर्यातलाई तपाईँको आयातलाई रोक्नुपर्छ भन्ने कुरा गर्छौँ, निर्यात बढाउनुपर्छ भन्ने कुरा गर्छौँ। मेरो नगरपालिकामा अहिले पनि अझ निर्यात के छ भने 3600 मेट्रिक टन त्यहाँका नागरिकलाई तपाईँको खाद्यान्न आवश्यक हुन्छ, 3200 उत्पादन छ, 400 मेट्रिक टन बाहिरबाट ल्याउनु परेको छ।
बाँझो जग्गा अझै पनि छ। त्यही भएर तपाईँहरूको कार्ययोजनामा के छ भने शून्य बाँझो जग्गा अभियान।
हो, त्यसले गर्दा हो शून्य बाँझो जग्गा, शून्य बाँझो जग्गा अभियान चलाएका छौँ हामीले।
अहिले सबै खेती भयो तपाईँको नगरपालिकामा कृषियोग्य भूमि, कृषियोग्य भूमि त खण्डीकरण भइरहेछ।
अब खेती भनेको के हो भन्नुहुन्छ भने सबै ठाउँमा खेती होला त भन्ने
तपाईँको नगर उन्मुख गावी, नगर उन्मुख क्षेत्रलाई हेर्नुहोस् त,
छैन, हामीसँग छैन। हामीलाई के हो भने हामी सदरमुकाम भएको हुनाले त्यो जग्गालाई खण्डीकरण भयो, बाँकी जग्गामा के हो भने हामीलाई अथवा असिना पीडितदेखि लिएर त्यस्ता कुराहरूमा हामी नगरौँला, तर के भने अरू जग्गामा हाम्रो के छ भने
भू परिमिति लागू गर्नु भएको छ। त्यो प्राकृतिक प्रकोपको बेग्लै कुरा भयो, तर जमिनको खण्डीकरण त तीव्र गतिमा बढिरहेको छ। तपाईँको नगर पनि एकदमै तीव्र गतिमा अव्यवस्थित सहरीकरण भएको देखिन्छ,
अब हामीसँग के हो भने मार्तडीको खाल्टोलाई तपाईँको कसले रोकेर पनि रोक्दैन। त्यसलाई के हो भने जति जग्गा बनेको छ अहिले पनि तपाईँको त्यहाँको सडक सञ्जालका कुराहरू, अफिसका कुराहरू, होटल व्यवसायका कुराहरू, ती कुराहरू पनि छन्, नभएको होइन, तर त्योभन्दा बाहिर हाम्रो त्यो कुरा छैन। हाम्रो के हो भने जग्गा, अब एउटा कुरा समस्या केले गरेको छ भने यो अंशबन्डा मान्छेसँग जग्गा छ, बाँड्दै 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 जाँदाखेरि तपाईँको छुट्टिएर तल गएपछि त होला, तर पनि हामी एकजना मान्छेलाई मात्रै जग्गा दिन सक्ने कन्डिसनमा यो देश छैन भने नगरपालिका कसरी गर्छ त, होइन?
खण्डीकरण हुँदैछ।
त्यो सिस्टम कसले ल्याउनु पऱ्यो भने सङ्घीय सरकारले ल्याउनु पऱ्यो। एकदम ठुलो पिलरका रूपमा काम गर्ने सङ्घीय सरकार हो। 7वटा के छन् मजौला पिलरका रूपमा प्रदेश सरकार छन्, त्यसपछिको कानुन उसले ल्याउनु पऱ्यो।
आधार स्तम्भ त तपाईँहरू हो, स्थानीय तह
हो, त्यसको सुन्नु 753वटा पिलर, ती साना पिलरहरू छन्, त्यसमा तपाईँको 700वटा पिलरलाई तपाईँको कहाँ जोडिएको छ भन्दा सङ्घीय पिलरमा जोडिएको छ। तपाईँ हाम्रो कानुनको संरचना पनि, संविधानको संरचना मकसद पनि हेर्नुहोस्, तपाईँ के भनेको छ भने सङ्घीय कानुन
सँग नबाजिने गरी कानुन बनाऊ भनेको छ।
नबाजिने गरी, प्रदेश कानुनसँग नबाजिने गरी कानुन बनाउनुपर्छ।
22वटा तपाईँहरूलाई अधिकार छ। त्यो 22वटा मध्ये कतिवटा कानुन बनाउनु भयो तपाईँले यो 3.5 वर्ष?
अब अहिले कार्यविधि र तपाईँको ऐन कानुन सबै जोड्यो भने 59वटा कानुन बनाएका छौँ हामीले। सबै अधिकारका कुरा गर्ने हो भने केही कुराहरू हुन पनि बाँकी निर्देशिका होइन, ती सबै गरेर 59वटा कानुन बनाएका छौँ।
ऐन, कानुन, निर्देशिका, नियमावली,
त्यो कानुनलाई पनि के हो भने राजपत्रमा निकालेका छौँ, किताब बनाएका छौँ हामीले, त्यो ढङ्गले अगाडि बढेका छौँ।
कार्यान्वयन चाहिँ कति छ मेयर साहब?
नियमभन्दा बाहिर हिँडेको छैन। म जहिले पनि के भन्छु भने मलाई के लाग्दैन भन्नुहुन्छ भने कुनै पनि मसँग सचिवको काम प्रमुख व्यवसाय अधिकृत उपसचिवको दरबन्दी हुन्छ। अहिले सरकारले दिन सकेका छैन, धेरै समय दरबन्दी खाली छ। मलाई उपसचिवले तपाईँले बनाएको कानुन हो, कानुनभन्दा बाहिर जान्न भन्ने प्रमुख व्यवसाय अधिकृत भएन भने म मेयर भएको जस्तो महसुस हुँदैन कि, किनभने मैले कानुन बनाउने हो, उहाँले कार्यान्वयन गर्ने हो, उहाँले भन्न सक्नुपर्छ कि नेपालको ब्युरोक्रेसी के हो भने कमजोर हुनु हुँदैन। उसले तपाईँ कार्यान्वयन गर्दा भोलि बिहान एउटा कुरा के हो भने उसले लास्टमा एउटा योजना बनेर अगाडि बढ्दै जाँदा, कार्यान्वयनको चरणमा अगाडि बढ्दै जाँदाखेरि के हो भने भुक्तान दिँदा त उसैको कारवाही हुन्छ नि त। हामीले त कानुन बनाएको हुन्छौँ, नियमअनुसार गर भने
तपाईँहरू राजनीतिक व्यक्ति त अलिकति कानुन मिच्न पनि तयार हुनुहुन्छ होइन, तर त्यसलाई कार्यान्वयन त
हामी तयार छैनौँ, म तयार छैन, अरू कसले गयो के गर्यो भन्ने होइन, मलाई उठाउँदा हुन्छ तपाईँले, मलाई उठाउँ, म तयार छैन। म कानुन आफूले बनाएको, म के हो भने मेरो आफूबाट जन्मेको बच्चा र मैले बनाएको कानुन एउटै हो, म मिच्दैन, म सक्दिनँ, त्यो मिच्न सक्दिनँ। बरु के हो भने त्यसमा त्यसको प्रजातन्त्र भनेको एउटा प्र्याक्टिस गर्दै अगाडि बढ्ने व्यवस्था हो।
लोकतन्त्र, उन्नत लोकतन्त्र,
हो, लोकतन्त्र भनेको। लोकतन्त्रमा के हो भने आजको कानुनले भोलि त्यो सम्भव नहुन सक्छ, त्यो उद्देश्यलाई चाहिँ उता हटाउन सक्नुपर्ने हुन्छ कहिलेकाहीँ।
कानुन त परिवर्तनशील हुन्छ।
हो, आज तपाईँको एक ढङ्गको जस्तै मानौँ आज कच्ची रोड भएको तपाईँको नगरपालिका भयो भने भोलि त ग्राभेल होला।
हामी कृषिको कुरा गर्दै थियौँ क्या, तपाईँले एउटा अभियान के पनि लाउनु नि, घर घरमा अर्ग्यानिक तरकारी, रोग व्याधि डाँडा पारी भन्ने अभियान पनि ल्याउनु भएको छ।
एकदम तपाईँको के हो भनेपछि एक घर एक तरकारी खेती।
यो अभियान के हो?
हामीले के हो भने अभियान भनेको के हो भने यो मान्छेलाई तपाईँको पैसाले मात्र हुँदैन, तपाईँको पैसा मात्र के हो भने ल मानौँ कृषिमा 10 लाख लगानी गऱ्यो भने त लाखौँ करोड लगानी आम्दानी गर्नु पर्यो नि। हामीले के हो भने कृषिमा हाम्रो चलन छ गाउँघरमा मानु खाएर मुरी उत्पादन गर्ने बेला हो भन्छौँ हामी। अनि कृषिमा तपाईँको करोड लगानी गरेर तपाईँको 10 लाख आम्दानी गर्ने किसिमको अभियान अहिले चलेको छ, टाठाबाठाहरूले तपाईँको गरेको छ। त्यसका लागि मैले भन्न खोजेको कुरा के हो भने एक घर एक तरकारी बारी हुनु पर्यो। हाम्रो के भने सामान्य घर होस्, आज तपाईँ यस्तो अवस्था भइसक्यो, पक्की घरमा नबसेर खरले छाएको घरमा तपाईँको मान्छेहरू बस्छन्। त्यसका लागि हामी खरले छाएका घरलाई गर्व गरौँ। आज काठमाडौँमा सिस्नु खानेहरू ठुला भएका छन्, तर मेरो सिँढीमा सिस्नुको बोट छ, हामी गर्व गरौँ। आज काठमाडौँका ठुला धनाढ्यहरू कोदोको तपाईँको ढिँडो खान्छन्, तर मेरो घरमा उत्पादन भएको छ, मेरो बारीमा फलेको छ, त्यसलाई गर्व गरौँ। त्यसैले गर्दाखेरि के हो भने हामी एक घर एक तरकारी बारी अभियान चलाउन सक्यौँ भने हामी स्वस्थ हुन सक्यौँ भने हामीले केही तपाईँको योगा सोगा केही गर्नु पर्दैन। हामी बिहान एउटा उकालो चढेर एउटा उकालो ओर्ल्यो भने हाम्रो योगा त्यही हो। त्यसैले के भने हामी पेटभरि त्यो कोदाको रोटी खाने हो भने धनी मान्छेलाई त्यो कोदो चाहिएको छ। आज के हो भने काठमाडौँमा जौ खोज्न बडा आफत छ, हाम्रो जौ त हाम्रो बारीमा फलेको छ, त्यसले गर्दा हामीले गर्व गर्नुपर्छ। त्यसैले हामीले के हो भने हामीले उत्पादन गरेका जो मान्छे रोगी भएर त्यो चिज खोजिराखेका छन् त्यो आज हाम्रो गाउँमा छ। त्यसले गर्दाखेरि त्यो खायो भने रोग व्यथा टाढा पऱ्यो त्यसै जान्छ।
यो सबै परिवेशले हेर्दा हाम्रा धेरै नेपाली दाजुभाइहरू रोजगारीको अभावमा खाडीमा गएका छन्। अब खाडीमा जानु पर्दैन, बझाङ, बैतडी र बाजुराको झाडीमा हामीसँग डलर फल्ने उत्पादन छ भनेर बुझ्दा सही हुन्छ मामी?
मेरो भनाइ के हो भने हरेक नागरिकले अहिले एउटा फेसबुकमा इन्डियाको तपाईँको विरोध गरेर अर्थ लाग्दैन, लेखेर इन्डियन तपाईँको मुर्दाबाद भन्न, चाइनिज मुर्दाबाद भन्न अर्थ लाग्दैन। त अर्थ के मानेमा लाग्छ भने म इन्डियन चामलको भात खान्न, तर मेरो तपाईँको जुनेलो कागुनुको भात खाएर बाँच्छु भने नागरिक जन्मनुपर्छ क्या। अब एउटाले तपाईँको अराएको भनेको यो राजाले बनाएको देश, त्यो नगर प्रमुखले भन्ला तब मान्ला, त्यो प्रधानमन्त्रीले भन्ला तब मान्ला भन्ने कुराले होइन। अब के भने नेपाली नागरिकमा म के भने
तपाईँहरूको त नगरपालिकाको अभियानै छैन खाद्यान्नमा आत्मनिर्भर हुने, बाहिरको नखाने।
एकदम हामी त्यो खाद्य सुन्नुहोस्, खाद्यान्नसम्म पुगेको छैन हामीले, त्यो कुरा अझ बुझ्नु भएन।
त्यो कार्यान्वयन भएको छ
हामीले के भने पहिलो कुरा 365 दिनमा 730 छाक खाना खान्छौँ हामी, दिनमा 2 छाक खाना खान्छौँ हामी भने 730 कोसा खुर्सानी त हामी आत्मनिर्भर हुन सक्दैनौँ भने खाद्यान्नमा सक्छौँ। त्यसले पहिलो चाहिँ खुर्सानीहरूको नखाने नगरपालिका बनाऊ, हल्दीहरूको नखाने नगरपालिका बनाऊ, त्यसपछि लसुनहरूको नखाने नगरपालिका बनाउँदै जाँदा हो क्रमिक रूपमा हामी जाँदै गर्दा भोलि अन्न पनि नखाने नगरपालिका बनाउन सक्छौँ हामी।
एक क्रमिक रूप
आज के हो भने सुन्नुहोस्, हामीसँग के हो भने हामीसँग धेरै कुरा छ। हामी नागरिकसँग हामीले अनुरोध गरेका के हो भने हामीले सुत्केरी भत्ता दिएका छौँ भैँसीलाई। किन दियौँ भन्दाखेरि हामीसँग 4700 भैँसी छ, 1200 प्रत्येक वर्षमा तपाईँको ब्याउने हुन्छ। जन्मदा हो, जन्मदा कम्तीमा 600 राँगा र 600 तपाईँको भालेपछि जन्मन्छन्, 600-600 जन्मन्छन्।
पशुपालनलाई प्रमोट गर्नु,
प्राकृतिकले बराबर होला, 4-6 को फरक पर्ला, तर हामीले के हो भने त्यो राँगा नफाल्नेलाई 1000 रुपियाँ सुत्केरो भत्ता दिएका हौँ। त्यसलाई किन दियौँ भनेपछि भोलि 600 राँगा 3 वर्ष मात्र पाल्ने हो भने काठमाडौँका लागि हामी रित्तो तलबाट खाद्यान्न लिएर गएको गाडीमा माथिबाट पठाउँदा राँगा हाल्यो भने पनि कमसेकम त्यो ट्रक रित्तो त आउँदैन भन्ने कन्सेप्ट लिएका हौँ।
पशुपालनलाई
हो, अब त्यो 3 वर्षमा अनि मेरो भनाइ के हो भने 3 वर्षमा तपाईँको जति हाम्रो क्वेसन आउँछ, मलाई अहिले पनि क्वेसन आउँछ, तपाईँले क्वेसन राख्नुपर्छ, ठिक हो, क्वेसन राख्नुपर्छ। किनभने तपाईँले क्वेसन त्यो कमजोरी भएका कुरा औँल्याउन तपाईँले औँल्याइदिएन भने म त अन्धभक्त हुँ, सत्ता भनेको अन्धा हो, आँखा देख्दैन, उसलाई थाहा हुँदैन। त्यसलाई के हो भने तपाईँले लेख्नुभएको म जहिले पनि स्वागत गर्छु, तर पनि हो एकदम तपाईँको के लेखिदिनु के पर्छ भने हाम्रो स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान, हामीले बनाएको कार्यविधि, तपाईँको बुँदा नम्बर यति, परिच्छेद नम्बर यति, क ख ग होइन मा त यो गर्नु पर्थ्यो किन भयो भन्ने तरिकाले लेखेको भए हामी तत्काल सुर्दन्थ्यौँ।
तर लेख्न तथ्यमा आधारित भएर लेख्नु पर्यो, सही सत्य तथ्य आउनु पर्यो।
एकदम एकदम।
अब अलिकति पर्यटकीय हिसाबले कुरा गरौँ। एउटा वातावरणीय हिसाबले, पर्यटकीय हिसाबले, धार्मिक हिसाबले एउटा धरोहर केन्द्रको रूपमा रहेको बडीमालिका त छँदैछ, त्यसको साथसाथै खप्तड राष्ट्रिय निकुञ्ज पनि छ। खप्तडको बारेमा धेरै चर्चा परिचर्चा हुन्छ। यसको प्रवर्धन विकासको लागि तपाईँहरूले के सोच्नु भएको छ?
खप्तडका विषयमा अब हाम्रो तपाईँको त्यसको समितिहरू पनि बनेको छ, त्यहाँ सरकारले तपाईँको राष्ट्रिय निकुञ्जका रूपमा विकास पनि गरेको छ। त्यो एकै बाजुराको मात्र होइन, त्यो डोटीसँग जोडिएको छ, त्यो अछामसँग जोडिएको छ, बाजुरासँग जोडिएको छ, हामी सबैसँग जोडिएको छ, एक किसिमको संरक्षण भएको छ। दोस्रो बडीमालिका नगरपालिका अन्तर्गत पर्ने बडीमालिका भन्ने छ। बडीमालिका भनेको शक्तिदेवीको एउटा बायाँ अङ्ग खसेको पीठ हो, त्यसलाई मल्लिकागिरीका पाटनका रूपमा चिनिन्छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने बर्खामा साउनमा रक्षाबन्धनका दिन बडीमालिकामा पूजा हुन्छ, माघको महिनामा तपाईँको पुन्नागिरीमा पूजा हुन्छ, हो पुन्नागिरीमा पूजा हुन्छ।
स्वस्थानी पूर्णिमा
हामीले के हो भने यो तपाईँको पत्रकारिता मार्फत म एउटा अनुरोध गर्न चाहन्छु, बडीमालिका नगरपालिका र पुन्नागिरी माई एउटै हो भन्ने किसिमको सन्देश हाम्रो किंवदन्ती छ। यसलाई तपाईँले पनि व्यापक प्रचारमा ल्याउनुपर्छ। यसका लागि हामीले के गर्यौँ भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ केबल कारको अध्ययनको हामीले अध्ययन गराएका छौँ, त्यहाँसम्म सडकको डिपिआर गराएका छौँ। जम्मा 3 किलोमिटर मात्रै तपाईँको त्यो केबल कार बनाउनु पर्ने परिस्थिति छ। त्यो भइसकेपछि हामीले एक किसिमको छलफल गरेर अध्ययन गराइसकेपछि उद्योग परिसङ्घको मिटिङले 5 अरबमा बन्छ है भन्ने किसिमको चाहिँ एउटा सोकेसमा परेको छ। त्यो योजना कान्तिपुरले पनि छापेको छ। तर मात्र के हो भने त्यसमा लगानी पूर्वाञ्चलदेखि लिएर यो अरू प्रदेशका मान्छेहरू जान नसकेको अवस्था, त्यहाँ मान्छेको पनि कमी। आज मान्छेहरू के हो भने यहीँ चन्द्रागिरीमा तपाईँको केबल कार बनाए, त्यसले गर्दाखेरि अब सुदूरपश्चिम प्रदेशको धनगढी, त्यहाँका व्यवसायीहरू, त्यहाँको सेयर अथवा त्यहाँ प्रदेश सरकार, हामी पनि लगानी भएर काम गर्ने हो भने अहिले मात्रै हामीले त्यसका लागि एउटा डिपिआर तयार गर्नुपर्छ भनेर हामीले पहल गरेका छौँ। त्यसै गरी त्यसको डिपिआर गर्न पनि पचासौँ लाख रुपियाँ लाग्छ। सँगै के हो भन्नुहुन्छ भने त्यो क्षेत्रमा हाम्रो के छ, 5वटा पालिकाबाट कुनै बिमारी हुने हो भने, एक मान्छे बिमारी हुने हो भने त्यसलाई चाहिँ धनगढी आउनका लागि 11 घन्टा लाग्छ। सम्झिनुहोस् तपाईँ एकजना बिमारी तपाईँ त्यहाँ आउँदैन, त्यसका लागि अर्को पर्यटनको प्रवर्धन गर्न र अर्को स्वास्थ्यको पनि सुधारका लागि हामीले एउटा एयरपोर्टको पनि हामी चाहिँ डिपिआर गर्नका लागि हामीले कार्यपालिका निर्णय गरेको छ। त्यसै गरी अर्को कुरा के हो भने हामीसँग नदी छ होइन। अब त्यो पर्यटकीय हिसाबले भोलि केबल कार चलाउनका लागि कुलाहरू बनेको छ, त्यसबाट 1 मेगावाट बिजुली जलाएर त्यो गर्नका लागि हामी तपाईँको बुढीगङ्गा वारीपारीको आय आर्जनमुखी होइन हो, त्यसको पनि हामीले कन्सेप्ट गरेर हामी 4-5वटा डिपिआर मार्तडीलाई तपाईँको त्यो गर्ने गरेका छौँ।
जल यातायातको पनि कन्सेप्ट छ,
सँगै हामीले के हो भने बडीमालिकासँगै कालाजग्रा भन्ने हामीले एउटा विकास गरेका छौँ, त्यहाँ घुम्न पाउनुहुन्छ। त्यसै गरी हामी जालपादेवी हामीसँग छ। त्यसो गऱ्यो भने के हुन्छ भने पुन्नागिरीको एउटा पर्यटनलाई हामीले मार्तडीसम्म पुर्यायौँ भने त्यहाँबाट हामी मुगुसम्मको रारासम्म जोडिने किसिमको अवधारणामा हामी अगाडि बढेका छौँ। त्यसपछि मुगु जोडियो भने मात्रै हामी मानसरोवर जोडिन्छौँ। त्यो किसिमको चाहिँ हामीले प्रचार प्रसारदेखि लिएर हो समेत टेवा पुग्ने तरिकाले हामी अगाडि बढ्दैछौँ।
अन्तर्राष्ट्रिय धार्मिक पर्यटनलाई समेत टेवा पुग्छ। अलिकति मेयर साहब, अब म एकदम संक्षिप्त उत्तर चाहन्छु। तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि डोजर किन्नुभयो भनेर अख्तियारमा मुद्दा परेको थियो 74 सालमा, सक्यो कि बाँकी छ?
मसँग साइकलै छैन, डोजरले डोजर मेरो कहाँबाट हुन्छ?
निराधार हो?
अब निराधार, एकदम निराधार हो।
मुद्दा बाँकी छ कि सिद्धियो?
अब मुद्दा त छँदै छैन नि हजुर। नगर प्रमुखको एउटा चाहिँ चढ्ने गाडी त छैन, कृषि मन्त्रालयबाट मागेर फाटो गाडी चढ्छ। आफ्नो व्यक्तिगत घरमा एउटा साइकल त छैन, अनि कहाँ डोजर हुन्छ? डोजर हुने कुरै छैन। कुरा के हो भने मैले अघिदेखि कुरा गरिसकेँ, म त्यसका लागि मेयर भएको होइन। म मेयर एउटा जनताको मेयर हो। मेरो जीवन मेरो बाल्य अवस्थादेखि वृद्ध अवस्थासम्म समाजसेवामा हो। म ठुलो बन्यो भने तपाईँको भोलि बिहान केही राम्रो हुँदैन। मेरो गाउँ ठुलो बनायो भने, अहिले पनि के भने म एकदम राम्रो मेयर बन्नुभन्दा म भएको नगर प्रमुख भएको नगरपालिका राम्रो भएको म देख्न चाहन्छु।
तपाईँले यति राम्रो राम्रो कुरा गरिरहँदाखेरि 76 सालमा तपाईँका नगरवासीले घर घरमा खानेपानी पाइएन भनेर आन्दोलन गरे, ताला लगाए, यसमा चाहिँ के गर्नुभएको थियो र?
एउटा खानेपानी, बृहत खानेपानी मार्तडीमा छ। माडे बृहत खानेपानी भएपछि झन्डै झन्डै 400 धाराहरू छन्। 400 धाराका सबै मेम्बर भनेको ती के हो भने प्रतिनिधि सभाका सदस्य जस्तै हुन्। त्यसको समिति हुन्छ, त्यसले बनाउँछ। त्यो बृहत खानेपानी जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समिति दर्ता भएको छ। त्यसले जो मेम्बर हुन्छ त्यो मेम्बरले त के हो भनेपछि अहिलेको 275 जना मान्य मध्येले म प्रधानमन्त्री पनि हुन सक्छु भनेर मान्य भएको होला नि। त्यसले के हो भने अध्यक्ष पनि हुन सक्नुपर्छ। अनि काम नगर्ने म अध्यक्ष हुन्न, खानेपानी मात्र चाहियो भन्यो भने जाँदै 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 गर्दा अनि नगर प्रमुखले मात्रै पानीको पाले लाग्नु त भएन होला मेरो विचारमा। त्यसले के भने हो एउटै मात्र काम त होइन होला।
नगर प्रमुखको एउटै मात्र काम होइन होला।
त्यसले के भने बजेटको कमी हुन्छ भने, योजनाको कमी हुन्छ भने हुन्छ। त्यही पनि के हो भने पानी नपाएर भन्दा पनि राजनीतिक तरिकाले अब यसलाई चाहिँ तह लाउनुपर्छ भन्ने तरिकाले जानु हुँदैन।
तपाईँ अर्को एउटा आरोप छ मेयर साहब, अर्को एउटा आरोप छ, पहुँचको आधारमा मात्रै योजना दिनुहुन्छ अरे नि।
कहिलेकाहीँ कमजोरी भएको हो। मैले त पहिलो बजेट मलाई तालाबन्दी भयो। किन भयो भन्दा सङ्घीय सरकारको बजेट कहाँ छ, प्रदेश सरकारको बजेट कहाँ छ, बाँकी रहेको ठाउँमा स्थानीय सरकारमा बजेट हाल्ने भनेपछि अनि सङ्घीय सरकार र प्रदेश सरकार नेकपाको थियो, 5वटा नेकपाले जितेको थियो, माथिबाट सबै नेकपा भएको वडामा मात्र हालेपछि अब स्थानीयको जितेका ठाउँमा त एक पैसा पनि परेन।
फेरि त्यही 5जना वडा अध्यक्षले सामूहिक राजीनामा दिए नि होइन, त्यही वडा अध्यक्षले सामूहिक राजीनामा दिए नि।
म भन्दैछु तपाईँलाई, हो म भन्दैछु। त्यसपछि मैले के भने तपाईँको त्यसो भए यो सरकार भने के भने चाहिँ कुनै ठाउँमा समेटिन नसकेका कुरा स्थानीयले समेट्नुपर्छ। त्यहाँका पनि नागरिक हुन्, तिनीहरूले पनि कर तिरेको हो भन्दाखेरि न्यायोचित बजेट ल्याउँदा त्यहाँ बढी देखिएको हो।
तर मेरो भनाइ के हो भने अहिले पनि समीक्षा गरौँ त्यस वर्षको बजेट।
तपाईँको 9वटा वडा मध्ये त्यही 5वटा वडा अध्यक्षले फेरि 76 सालमा सामूहिक राजीनामा दिए नि।
राजीनामा दिएको भए त बडा राम्रो हुन्थ्यो, होइन? राजीनामा दिएको छैन, दिनुभएको छैन। राजीनामा दिएको भए त म स्वीकृत गरिहाल्थेँ, हल्ला स्वीकृत गरिहाल्थेँ।
हल्ला मात्रै हो। तर संविधानले त स्थानीय तहमा प्रतिपक्षको परिकल्पना गरेको छैन नि।
राजीनामा त्यसरी आएको भए हो, समस्या त्यहीँनिर हो। अहिले सोच्नुपर्छ त्यसमा के हो भने अहिले यो तपाईँको यो देशको हुन त मैले राष्ट्रिय राजनीति कुरा गर्नु हुँदैन, यो प्रधानमन्त्रीको खेलोमेलो होइन हो, हो एकदम एकदम।
अन्ततगत जोडिन्छ, सबै नीतिको मूल नीति राजनीति हो। तपाईँ पनि त्यो राजनीतिभित्र हुनुहुन्छ, जनता पनि त्यो राजनीतिभित्र छ।
त्यसो भए भने त्यो खेलोमेलो गर्नुभन्दा यसको चाहिँ तपाईँको स्पष्ट तपाईँको अहिलेको संसदले निकै छलफल गर्नुपर्छ, यसको समीक्षा गर्नुपर्छ। किनभने हामी यो तपाईँको संविधान कार्यान्वयन गर्न लागेको जम्मा 3 वर्ष मात्र भयो, यो समीक्षा गर्ने बेला भयो।
मेयर साहब, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईँको आगामी कार्यकाल अझ सुखद रहोस् र बढी मालिका नगरपालिकालाई अझ समृद्ध बनाउनुहोस्। अहिले पनि तपाईँको नगरपालिकामा 30% गरिबी रेखा मुनि छन्। यी जनताको लागि के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको पनि साथ चाहिन्छ। विकासका साथ सहायताहरूलाई मैले निकै कोअर्डिनेट गरेर अगाडि बढेको छौँ। अब हामी के हो भने उत्पादनको जोरमा छौँ। मान्छेले के हो भने अब तपाईँको सहरमा बस्नेको नाममा जग्गा, गाउँमा बस्नेको नाममा जग्गा नदेखिएर गरिब देखिनु हुँदैन। जसले काम गर्छ त्यसले चाहिँ पाउनुपर्छ। त्यो कुरा चाहिँ राष्ट्रिय नीतिमै क्लियर हुनुपर्छ। एउटा ठाउँ मैले मात्र गरेर हुँदैन। त्यसका लागि अब चिन्तित हुनुपर्छ। हामी यही पालि पनि के हो भने जस्तै मानौँ हामीसँग जग्गा नभएका 100 परिवार छन् भने त्यसलाई बाख्रा पालनबाट अगाडि बढ्यो भने सुरुवात हामी गर्छौँ, अरूले पनि साथ दिउन्। किन जसको जग्गा छैन उसले चाहिँ प्राकृतिक साधन स्रोतलाई प्रयोग गरेर उसले बाख्रा पाल्ने हो भने, भैँसी पालन गर्ने हो भने खेती त अरूले गर्ला नि।
एकदम म संक्षिप्त उत्तर, मेयर साहब, म एकदम संक्षिप्त उत्तर चाहन्छु।
हामी त्यो ढङ्गको अवधारणा ल्याउँछौँ।
नारा के थियो तपाईँहरू चुनाव लड्दा भने गाउँ गाउँमा सिंहदरबार। अहिले जनताले के भनिरहेका छन् भने गाउँमा सिंह चाहिँ आयो, दरबार चाहिँ आएको छैन भन्छन्, के सत्य हो?
मैले यो लोकतन्त्रलाई मान्नुपर्दा सबैभन्दा ठुला नागरिक हुन्, म त चाहिँ नागरिकको नौकर हुँ। तर के भने कसले सिंह भएन, 753मा कोही सिंह पनि होलान्, म सिंह होइन। म यसैबाट माफी माग्न चाहन्छु। केही कुरा सिंह मान्नुभएको छ भने म स्याल बन्न तयार छु। म चाहिँ जनताको नौकर हुँ, होइन? मैले 5 वर्षका लागि म जनताको सेवा गर्न आएको मान्छे हुँ, म सिंह होइन।
हुन्छ मेयर साहब, समय दिनुभयो, विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै
मेरा धेरै कुरा तपाईँको नागरिकसम्म पुर्याइदिने अवसर दिनुभयो, म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकहरू, आजको संस्करणमा हामीले कुरा गऱ्यौँ बडी मालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवालसँग। उहाँले आफ्नो नगरमा कुन मार्गचित्र बनाएर चुनाव जित्नुभयो र अहिले यो 3.5 वर्षमा के गर्नुभयो संक्षिप्त रूपमा प्रकाश पारिदिनु भएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँले आगामी दिनमा पनि सल्लाह र सुझावको हामी अपेक्षा गर्छौँ र आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।